हेलो साथीहरू, नमस्ते। आज फेरि अर्को टपिक लिएर आइसकेका छौँ। आजबाट हामी आयोनिक इक्विलिब्रियम सुरु गर्दैछौँ र यो आयोनिक इक्विलिब्रियम पनि धेरै नै इम्पोर्टेन्ट टपिकहरू छ र यिनीहरूबाट धेरै न्युमेरिकल थ्योरीहरू पनि सोध्छ। त्यही भएर आज आयोनिक इक्विलिब्रियम सुरु गर्दैछौँ र आज हामी एउटा मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट पढ्छौँ र जुन चाहिँ इक्जाममा सोधिरहेको छ है। ल, र के बुझ्नु पर्यो भने योभन्दा अगाडिको टपिकहरू अपलोड भइसकेको छ, अर्ग्यानिक होस्, फिजिकलको, भोलुमेट्रिकको न्युमेरिकल अपलोड गरिसकेको छु, त्यो पनि हेर्नु होला, तपाईँहरूलाई धेरै नै इजी हुनेछ हेर्नुभयो भने। ल, आजको टपिक सुरु गरौँ। आज के सुरु गर्छौँ भने आयोनिक इक्विलिब्रियम। आयोनिक इक्विलिब्रियममा के छ भने, के भनेको छ भने एक्वस सोलुसनमा आयन हुन्छ र आयनले के गर्छ, इलेक्ट्रिसिटी कन्डक्ट गर्छ र त्यसको इक्जाम्पल भनेको साल्ट सोलुसन र मोलिकुल्स पनि हुन्छ र मोलिकुल्सले के गर्छ, इलेक्ट्रिसिटी कन्डक्ट गर्दैन, त्यो भनेको इक्जाम्पलमा सुगर सोलुसन। अर्को कुरा पनि के भन्यो भने फराडेले इलेक्ट्रोलाइट हुन्छ। इलेक्ट्रोलाइट दुई प्रकारको हुन्छ, एउटा भनेको स्ट्रङ र एउटा भनेको विक है, त्यो भन्यो। अब के इक्जाम्पलहरू हेरौँ त स्ट्रङ र विकको। HClO3 अनि HNO3 यिनीहरू के भयो, स्ट्रङ एसिड भयो भने विक एसिडमा के के पर्छ, CH3, HCOH र HCl। त्यसै गरी स्ट्रङ बेस भनेको NaOH, KOH र CaOH equal to र MgOH पर्यो। त्यसरी बुझ्नु पर्यो भने स्ट्रङ इलेक्ट्रोलाइट भनेको यो दुईटा मिलेर भन्छ क्या, NaCl, KCl र NH4Cl र Na2Mg2S, यिनीहरू भयो। यिनीहरू बुझ्नुभयो। अब यो भनेको हाम्रो जस्तै सम्झिने यो इक्जाम्पलहरू सम्झिनु होला। र आज हामी पढ्न लागेको टपिक भनेको एसिड बेस र को कन्सेप्ट पढ्छौँ र साल्टको चाहिँ पछि नै पढ्छौँ हामी। र एसिड बेसको कन्सेप्टमा के के छ भनेर आज हेरौँ। आजको इम्पोर्टेन्ट टपिक भनेको कन्सेप्ट अफ एसिड बेस। तिनवटा कन्सेप्ट पढ्छौँ हामी। सबभन्दा पहिला हामी पढ्छौँ Arrhenius concept of acid and base है। Arrhenius concept of acid and बेसमा के छ भने आर्हेनियस कन्सेप्ट अफ एसिड र एन्ड बेसले के भन्छ हेर्नु त। आर्हेनियस कन्सेप्टले भन्छ के कि एसिड भनेको, यो एसिड भनेको यस्तो कम्पाउन्ड हो जसले के गर्छ, H plus ion दिन्छ। केमा, एक्वस सोलुसनमा। एक्वस सोलुसनमा के दियो, H plus ion दिन्छ। एउटा मात्र पोजिटिभ पार्ट हुनु पर्यो, त्यो के हुनु पर्यो, H plus हुन्छ। त्यसलाई हामी के भन्छौँ, एसिड भन्छौँ है। र बेस भनेको एक्वस सोलुसनमा OH माइनस दियो भने यसले के भन्छ, यो भनेको केमा, एक्वस सोलुसनमा यदि OH माइनस दिएको छ भने एउटा नेगेटिभ पार्ट मात्र OH माइनस हुनु पर्यो, त्यस्तालाई के भन्छ हामी, बेस भन्छौँ है। अब इक्जाम्पलमा हेर्नु त, जस्तै HCl, HCl लाई एक्वस सोलुसनमा आयोनाइज गर्यो भने के दिन्छ, एक्वस सोलुसनमा यसले HCl मा के दियो, H plus र Cl minus दिन्छ नि हो। र यसमा हेर्नु त HCl मा एउटा मात्र H plus छ नि त हो, त्यही भएर यो के भयो, एसिड भयो है। र बेसमा हेर्नु त NaOH मा Na plus र OH दिन्छ, यो के भयो, बेस भयो। तर एउटा कम्पाउन्ड हेरौँ त NaHCO3 sodium बाइकार्बोनेटलाई डिसोसिएट गर्यो भने Na plus एउटा पोजिटिभ पार्ट, H plus एउटा पोजिटिभ पार्ट अनि CO3 2 minus negative part. यो H plus त दिएको छ तर यसको डेफिनेसन अनुसार मिलेन नि, किनभने H plus सँगसँगै एउटा अर्को पोजिटिभ पार्ट दियो, त्यो भनेको Na plus दिएको छ हो, त्यही भएर यसलाई हामी एसिड भन्दैनौँ। यति बुझ्नु पर्यो। यसको कन्सेप्ट एउटा के हो भने मेन कन्सेप्ट कि एक्वस सोलुसनमा पोजिटिभ पार्ट हुनु पर्यो, त्यो के पोजिटिभ पार्ट, एउटा मात्र H plus हुनु पर्यो है। यो H plus भन्दा अरू पोजिटिभ पार्ट छ भने नि त्यो भनेको एसिड भएन। सिमिलरली नेगेटिभमा पनि है, त्यसमा पनि OH माइनस मात्र हुनु पर्यो नेगेटिभ पार्ट, अर्को नेगेटिभ पार्ट छ भने त्यो भनेको बेस हुँदैन, यो चाहिँ बुझ्नु पर्यो। ल, यति जानिसकेपछि हेर्नु त, अब यसको एसिड र बेस कन्सेप्ट बुझ्यौँ। अब यसको त लिमिटेसनहरू छ नि त, लिमिटेसन के हो यसको भने कि यो H plus र OH माइनसको नेचरमा यसले राम्ररी एक्सप्लेन गर्न सकेन है। यसले के गर्न सकेन भने जुन H plus र OH माइनस इन्डिभिजुअली बस्न सकिँदैन है। यसले के गर्छ, H प्लसले यो H plus individual फर्ममा बस्न सक्दैन कि यसले के गर्छ, H2 सँग कम्बाइन गरिहाल्छ। यो कम्बाइन गरेर यसले के दिन्छ, हाइड्रोनियम आयन दिन्छ। हो, यो H3O प्लसको स्टेटमा बसिरहेको छ यो हाइड्रोजन, न कि H प्लसको फर्म है। यसले त्यसको एक्सप्लेन गर्न सकेन। यसले लिमिटेड स्कोप गरिदियो। अर्को यसको लिमिटेसन भनेको लिमिटेड स्कोप। लिमिटेड स्कोप के हो भने यसले एक्वस सोलुसन यानि कि वाटरको मात्र कुरा गर्यो, अरू सोलुसनमा के हुन्छ भनेर यसले एक्सप्लेन गरेको छैन, एक्सप्लेन गरेकै छैन। र अर्को यसको लिमिटेसन हेर्दाखेरि unable to explain the acidic nature of CO2, SO2 र SO3। यसले के गर्यो, CO2, SO2 र SO3 को नेचरको बारेमा यसले केही एक्सप्लेन गरेको छैन, जबकि यो सबै के हो, एसिडिक नेचरको हुन्छ है। बुझ्नुभयो? आरएनएस कन्सेप्टले के भन्यो कि एक्वस सोलुसनमा जसले H plus दिन्छ त्यो मात्र एसिडिक हुन्छ, तर CO2, SO2, SO3 मा कतै H plus छ? छैन नि हो, तैपनि यो के हो, एसिडिक हो, जुन चाहिँ यसले आरएनएस कन्सेप्टले एक्सप्लेन गरेको छैन। बुझ्नुभयो? ल हेर्नु त, जब यो CO2 लाई एक्वस सोलुसनमा H2O मा राख्यो भने यसले के दिन्छ, CO3 2- र 2H plus दियो। हेर्नु त, H plus त दिँदो रहेछ नि त, ए CO2 मा H plus छैन, तर यसलाई एक्वस सोलुसनमा राख्यो भने H plus दिन्छ, त्यही भएर यो के भयो, एसिडिक भयो, जुन कुरा आरएनएस कन्सेप्टले एक्सप्लेन गरेको छैन है, त्यो चाहिँ जान्नु पर्यो। सिमिलरली SO2 मा हेऱ्यो भने SO2 र H2O लाई रियाक्सन गरायो भने के दिन्छ, SO3 2- र 2H plus। यो SO2 मा कतै H plus छैन, तर एक्वस सोलुसनमा यसले के दिन्छ, H plus दिँदो रहेछ, त्यही भएर यो एसिडिक नेचर हो, जुन चाहिँ आरएनएस कन्सेप्टले एक्सप्लेन गरेको छैन। Similarly basic nature of CaO, MgO र NH3 को यसले एक्सप्लेन गरेन बेसिक नेचर। हेर्नु त, CaO मा MgO र NH3 मा कतै OH माइनस छैन, OH ग्रुप छैन, तर यो भनेको बेसिक नेचर हो। यो कस्तो नेचरमा हुन्छ, बेसिक नेचरमा हुन्छ है। कसरी हो भने हेर्नु त, जब CaO लाई H2O सँग रियाक्सन गराउँछौँ, एक्वस सोलुसनमा राख्यो, यसले के दिन्छ, Ca2+ र है OH माइनस यसले निकाल्छ। हेर्नु त, OH माइनस दिँदो रहेछ नि, OH माइनस दियो, OH माइनस दियो भने कस्तो नेचरको भयो, बेसिक नेचरको भयो, जुन चाहिँ आरएनएस कन्सेप्टले एक्सप्लेन गरेको छैन है। तिनीहरू के भयो, यसको लिमिटेड है लिमिटेसनहरू भयो। यो लिमिटेसनहरू सम्झिनु पर्यो, मेन थाहा राख्नु पर्यो, बुझ्नुभएको होला है। ल सिमिलरली अर्को कन्सेप्ट पढ्छौँ, त्यो भनेको Bronsted Lowry concept of acid base है। आरएनएस सकाइसक्यो हामीले। Bronsted Lowry concept of acid base, यसले के भन्छ, एसिड भनेको प्रोटोन डोनर हो, प्रोटोन डोनर भनेको H plus र बेस भनेको प्रोटोन एक्सेप्टर। जसले प्रोटोनलाई एक्सेप्ट गर्छ त्यो बेस भयो, जसले डोनेट गर्छ त्यो भनेको के भयो, एसिड भयो। सिमिलर इक्जाम्पलमा हेर्नु त, जस्तै हामीले के गर्यौँ, HCl लियौँ, HCl लाई के गर्यौँ, H2O सँग रियाक्सन गरायौँ। HCl लाई H2O सँग रियाक्सन गरायो भने यसले के दिन्छ, HCl ले हेर्नु त एउटा H remove गराछ, यसले डोनेट गराछ अनि Cl minus बनायो। अनि H2O ले के गर्यो, यो H एउटा H लिएर के बन्यो, H3 बन्यो, H3O plus बन्यो। H3O plus बनाएछ भने त हामीले यसले के भन्यो, ब्रोन्स्टेड लोरीले जसले प्रोटोन डोनेट गर्छ त्यो एसिड। यसले हेर्नु त HCl ले एउटा H plus donate गरेको छ भने नि यहाँ Cl मात्र बाँकी भएको छ नि त, यो डोनेट गरेको मतलब यो के भयो, एसिड भयो।
H2O ले के गर्यो? एउटा एक्सेप्ट गर्यो नि त, एक्सेप्ट गर्यो, त्यही भएर यसलाई के भन्यो? बेस भन्यो। यति जान्नु पर्यो है। ल, सिमिलरली NH3 लाई हेर्नु, NH3 र H2O लाई रिएक्सन गरायो, के गर्यो? H2O ले के गर्यो? H plus donate गराएको छ, डोनेट H plus OH माइनसमा गयो। NH3 ले के गर्यो? NH4 मा गएको छ, NH3 बाट के गर्यो? NH4 मा गएको छ। यसले के गर्यो? NH3 बाट 4 मा जानुभन्दा अगाडि एउटा एक्सेप्ट गराएको छ नि त H plus हो, त्यही भएर यो के भयो? बेस। त्यही बुझ्नु पर्यो। ल, वाटर एसिडको काम पनि गर्छ र बेसको पनि काम गर्छ, इक्जाममा सोधिरहेको छ। हेर्नु त, यही इक्जाम्पल दिनु। ल, यो बेस भनेको कस्तो चार्ज हुनु पर्यो? Negative charge species, neutral species भयो भने बेस भन्छौँ है। त्यो चाहिँ इलेक्ट्रोनमा के हुनु पर्यो? रिच हुनु पर्यो। नेगेटिभ भनेपछि त्यसमा इलेक्ट्रोन रिच छ नि त, र न्युट्रल स्पेसिसमा पनि लोन पेयर इलेक्ट्रोन हुन्छ, त्यही भएर यो के पनि भयो? इलेक्ट्रोन रिच भयो। र यसको बुझ्नुभएको होला। सिमिलरली के बुझ्नु पर्यो भने अब सर्टमा लेख्दाखेरि conjugate acid of Bronsted base है, यो भनेको conjugate acid of Bronsted base भनेको Bronsted base plus H plus गर्ने र conjugate base of Bronsted acid भनेको Bronsted acid minus H plus। यसमै हो। अघिकै इक्जाम्पलमा हेर्नु त, अघिकै इक्जाम्पल हेऱ्यो भने त्यसमा के छ, यो के हो भने अहिले बुझ्छौँ। HCl के गर्यो? H plus loose गराएको छ नि त, डोनेट गर्यो, के बन्यो? Cl minus बन्यो। त्यही भएर यो H plus loose गराएको छ भने यो के भयो? एसिड भयो। र यो यतापट्टिको जुन Cl minus छ नि, यो यसको के भयो? कन्जुगेट है, यसको के भयो? बेस। यो चाहिँ जान्नु पर्यो। र यो बेस छ भने यो के भयो? H plus के गराएको छ? एक्सेप्ट गराएको छ नि त, यो भएर के भयो? कन्जुगेट एसिड है। यति जान्नु। टूमा हेऱ्यो भने NH3 के छ? NH3 के छ? बेस छ। बेसले के गराएको छ है? NH4 मा गएको छ, यसले हाइड्रोजन के गर्यो? एक्सेप्ट गरेको छ। भनेपछि यो के भयो? यसको कन्जुगेट एसिड। यो एसिड छ, यसले के गर्यो? लुज गर्यो भने कन्जुगेट बेस भयो है। यति बुझ्नु पर्यो। ल, त्यही कुरा लेखेको छ। यदि यसको conjugate acid of Bronsted base, Bronsted बेसको हैन कन्जुगेट एसिड बनाउनु छ भने त्यसमा के थपिदिनु पर्यो? H plus थपिदिनु पर्यो। र conjugate base of Bronsted acid, Bronsted एसिडको है यदि बेस बनाउनु छ भने त्यहाँबाट के गर्नु पर्यो? H plus हटाउनु पर्यो। त्यो के भन्यो भने तपाईहरु यहाँ बुझ्नुहुन्छ। हेर्नु त, यदि मैले एसपेसी लेखेँ, एसपेसिस लेखेँ, एसपेसी है, र कन्जुगेट एसिड चाहियो मलाई, त्यसलाई सिए लेखेँ र कन्जुगेट बेस बनाउनु छ है। यति बनाउनु छ भने जस्तै HCO3 minus HS minus NH2 minus छ। अब यसको कन्जुगेट एसिड के हुन्छ? कन्जुगेट एसिड के हुन्छ त्यो भनेको छ। अब कन्जुगेट एसिड हुनलाई के भनेको थियो हामीले? त्यसमा H plus के गर्नु पर्यो? थप्नु पर्यो है। कन्जुगेट एसिड बन्नलाई त्यसमा के थप्नु पर्यो? H plus थप्नु पर्यो। भनेपछि यहाँ H छँदैछ भने यतापट्टि कन्जुगेट एसिड बन्नलाई के गर्नु पर्यो? एउटा H थप्यो भने H2 हुन्छ र CO3 यो माइनस चार्ज यो एउटा H आएपछि के भयो? ब्यालेन्स भयो नि त, हो त्यो भयो। अब यसको बनाउनु पर्यो भने कन्जुगेट एसिड HS को भने HS ले के गर्यो? एउटा हाइड्रोजन थप्ने H2 र माइनस फेरि गयो S भयो, NH2 मा N र H3। Similarly यसको कन्जुगेट बेस बनाउनु छ भने H plus के गर्नु पर्यो? हटाउनु पर्यो। H छ के गर्नु पर्यो? त्यहाँबाट हटाउनु पर्यो। H हटायो भने अलरेडी एउटा H हटाइसकेको छ भने CO minus छ भने एउटा H फेरि हटायो भने CO3 त हुन्छ नै, तर चार्ज के हुन्छ? दुईटा आउँछ, माइनस माइनस है। हाइड्रोजन हटाउने। एचएसमा अब हाइड्रोजन हटाउनु पर्यो भने यस के गर्नु पर्यो? माइनस माइनस गर्नु पर्यो। NH2मा एन छँदैछ र एउटा एच हटायो भने एनएच, अनि एउटा माइनस छ भने दुईटा माइनस आयो। यसरी बुझ्नु पर्यो। यदि कन्जुगेट एसिड बनाउनु छ भने हाइड्रोजन थप्ने, यदि कन्जुगेट बेस बनाउनु छ भने के गर्नु पर्यो? हाइड्रोजन त्यहाँबाट हटाउनु पर्यो है। यति जान्नु पर्यो। ल, अब यसको पनि त लिमिटेसन छ। लिमिटेसन के छ भने not applicable for non protonic species। जस्तै प्रोटोनिक स्पेसिस, नन प्रोटोनिक स्पेसिसहरू CO2, SO2, NO2 are acidic in nature but do not have proton हुँदैन। सिमिलरली अगाडि जुन आरएनएस कन्सेप्टमा एक्सप्लेन गरेको छ, त्यसरी नै हो। CaO, MgO, BaO basic in nature हुन्छ। र एउटा अझै के पनि भन्यो भने BF3 है, FeCl3, AlCl3, यो सबै के हो? एसिडिक इन नेचर हो। तर यिनीहरूसँग के छ? प्रोटोन छैन, जुन चाहिँ यसले एक्सप्लेन गरेको छैन है। त्यही भएर यसको के भयो? लिमिटेसन भयो। अब सिमिलरली अर्को कन्सेप्ट आउँछ, Lewis concept of acid and base। Lewis कन्सेप्टले के भन्छ? एसिड भनेको इलेक्ट्रोन पेयर एक्सेप्टर, जसले इलेक्ट्रोन एक्सेप्ट गर्छ। इलेक्ट्रोन कसले एक्सेप्ट गर्छ? जोसँग इलेक्ट्रोनको कमी हुन्छ। र बेस भनेको इलेक्ट्रोन डोनर, जसले इलेक्ट्रोन डोनेट गर्छ त्यसलाई के भन्छ? बेस है। अब हेर्नु पर्यो, इलेक्ट्रोन कसले एक्सेप्ट गर्छ? इलेक्ट्रोन एक्सेप्ट कसले गर्छ? जोसँग इलेक्ट्रोनको कमी छ। इलेक्ट्रोनको कमी भनेको त्योसँग के हुनु पर्यो? पोजिटिभ चार्ज हुनु पर्यो, होइन र? Positive charge species H plus, H3O plus, Ag plus र Cl plus र CO2 plus। अहिलेसम्म Cl minus सुन्नुभएको होला, क्लोरिन आयन। तर र Cl प्लसलाई के भन्छ? क्लोरोनियम आयन भन्छौँ क्या है। तिनीहरू पनि के हो? एसिडिक नेचर हुन्छ। र न्युट्रल स्पेसिस BF3, electron के हुन्छ त्यसमा? इन्कम्प्लिट हुन्छ, अक्टेट हुन्छ। त्यही भएर यिनीहरू के हो? एसिडिक इन नेचर हो। अब बेस भनेको कस्तो? नेगेटिभ चार्ज, जुनमा चाहिँ इलेक्ट्रोन धेरै हुन्छ, त्यो भनेको Cl minus, Br minus, S minus, यिनीहरू सबै के भयो? बेस भयो। र लोन पेयरमा पनि के हुन्छ? इलेक्ट्रोन ज्यादा हुन्छ, त्यही भएर यसलाई के भन्यो? बेस भन्यो। अब हेर्नु त, लुइस एसिड र लुइस बेसलाई अब यो दुइटालाई त अब होइन अक्टेट पुरा गर्नु पर्यो नि त। अक्टेट पुरा गर्नलाई यदि BF3 लियौँ, BF3 plus NH3 राख्यौँ। BF3 भनेको के हो? लुइस एसिड हो। NH3 भनेको के हो? लुइस बेस हो है। अब यसको स्ट्रक्चर बनायो भने BF3लाई बी सेन्टरमा बी आउँछ, अनि एफ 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 तिनवटा आयो। NH3मा एन एच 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 आयो र लोन पेयर एउटा बाँकी हुन्छ। र हो, यो लोन पेयरले के गर्छ? यो बीलाई के गर्छ? कोअर्डिनेट बोन्ड बनाइदिन्छ, कोअर्डिनेट गर्छ। कोअर्डिनेट गर्यो भने यो यसको अक्टेट पुरा हुन्छ। त्यही भनेको छ, यसले बुझ्नु पर्यो है। अब यसको लिमिटेसन पनि हो। There is a formation of coordinate covalent bond which is very slow process, but true acid base reaction are very fast। यो कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड फर्मेसन हुन्छ, तर रियलमा एसिड बेस रियाक्सन के छ? धेरै फास्ट छ। एउटा यसको के भयो? लिमिटेसन भयो। Cannot explain about the strength of acid base। Acid बेसको यसले के गर्यो? स्ट्रेन्थ एक्सप्लेन गर्दैन। Do not consider about ionization process of acid base। जुन यो एसिड र बेस के हुन्छ? आयोनाइज हुन्छ नि, त्यसको प्रोसेसको यसले कन्सिडर गर्दैन। यसको लिमिटेसन भयो। ल, यिनीहरू हेर्नु होला, इम्पोर्टेन्टहरू कमेन्ट पनि गर्नु होला केही जिज्ञासा छ भने, र नेक्स्ट टपिक के चाहियो भनेर कमेन्ट गर्नु र साथीहरूलाई सेयर गर्नु होला। Thank you so much.